नमस्ते साथीहरू, म नवीन कुमार सिंह तपाईहरुको माझमा आज पुनः भिडियो लिएर आइसकेको छु। आजको यस भिडियोमा क्लास 8 को ट्रिग्नोमेट्रिक च्याप्टरको रिलेटेड केही एक्सर्साइजहरू गर्नेछौँ हैन। योभन्दा पहिला हामीले यो ट्रिग्नोमेट्रिक च्याप्टरको एक्सर्साइजहरू हालेको छु, यदि तपाई त्यो हेर्नु भएको छैन भने पहिला त्यो पनि हेर्नुहोला अनि बुझ्न सजिलो हुन्छ हैन। अब क्वेसनबाट स्टार्ट गर्छु है। ल साथीहरू, यो सोल्भ गर्नुभन्दा अगाडि मैले केही बेसिक कुराहरू तपाईलाई म भन्न चाहन्छु हैन। र सोल्भ गर्ने बेलामा क्वेसनहरू जसरी डिफ्रेन्ट डिफ्रेन्ट आउँछ त्योसँग रिलेटेड केही केही बेसिक कुराहरू यो ट्रिगोनोमेट्रिक टपिकमा जब हामी प्रुभ गरेर आउँछौँ त्यति बेला कुन तरिकाले प्रुभ गर्ने हैन, कसरी प्रुभ गर्ने, यो खालि फर्मुला रटेर त भएन, कुन फर्मुला कहाँ कुन ठाउँमा हाल्ने त्यो कुरा सोच्ने हैन। त्यो जब जब क्वेसनहरू आउँछ त्यति बेला म त्यो कुराहरूलाई एक्सप्लेन गर्दै जान्छु। तर पनि एउटा बेसिक कुरा म तपाईँलाई के बताउँछु भन्दाखेरि हेर्नु, साइन कस दुईटा कुरालाई छोडेर स्पेसली साइन कस बाहेक अरू कुनै पनि टर्महरू हुन्छ, जुन पनि टर्म हुनसक्छ त्यो टर्मलाई हामीले सबभन्दा पहिला त डाइरेक्ट फर्मुला लाएर बनाउन सक्यौँ होइन। यदि छैन भने त्यहाँ कुनै पनि खासै दिमागै लागेन के, दिमागै लागेन भने त्यति बेला साइन र कस भइरहेको आइरहेको बेलामा त्यति बेला हामी के गर्छौँ, फ्याक्टराइजेसन गर्नु पर्यो, रेसनलाइजेसन गर्नु पर्यो हैन। ए प्लस बीको होल स्क्वायर, जुन फर्मुला अल्जेब्रिक फर्मुलाहरू जुन पढेछौँ नि त्यो फर्मुलाहरू युज गर्नु पर्यो अनि बल्ल आफै प्रुफ हुन्छ। यदि साइन र कस गिभेन छ, साइन र कसवाला मात्र टर्म्स गिभेन छ, जस्तै यहाँ sine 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 cos मात्र, यो साइन र कसबाट मात्र यदि छ, योभन्दा एक्स्ट्रा कुनै पनि टर्म छैन भने that condition हामीले सिम्पल युज गर्छौँ के फ्याक्टराइजेसन, रेसनलाइजेसन र अल्जेब्रिक फर्मुला ए प्लस बीको whole square, A minus बीको whole square, A square minus B square, यो जति पनि फर्मुलाहरू छ नि अल्जेब्रिक फर्मुला, त्यो फर्मुलाहरूलाई युज गर्छौँ। त्योभन्दा बढी खासै हामीलाई सोच्नै पर्दैन। र यो बाहेक अब साइन र कस बाहेक अरू टर्म्सहरू जस्तै कि कट, सेक, कसेक यस्तो यस्तो टर्म्सहरू दिएको छ भने त्यति बेला हामीले फर्मुला युज गर्छौँ, स्पेसिफिक फर्मुलाहरू। यदि त्यो फर्मुला लगाएर समझमा आइरहेको छैन भने जस्ट सिम्पल त्यो सबै कुरालाई हामी साइन र कसमा ब्रेक गर्न सुरु गर्छौँ। जस्तै ट्यान दिएको होला कतै हैन, ट्यानलाई हामी सिम्पल ब्रेक गरेर साइन बाई कस बनाइदिइहाल्छौँ हैन। यानि कि अलिकति अब यो त्यो साइन र कस ट्यान यो तिनवटा स्पेसली त्यो दुईवटा कुरालाई भन्छौँ, तर ट्यान पनि कहिलेकाहीँ हुन्छ। साइन कस ट्यानमा हामी ब्रेक गर्न सुरु गर्छौँ। डिफिकल्ट डिफिकल्ट जति पनि क्वेसनहरू आउँछ नि प्रुफ गर्ने, त्यति बेला यदि कुनै पनि फर्मुला समझमा आइरहेको छैन भने त्यति बेला सिम्पल साइन र कसमा ब्रेक गर्ने, ट्यानमा ब्रेक गर्ने अनि बनाउँदै जाने बन्छ। त्यति बेला अलिकति प्रोसेस लामो हुनसक्छ तर सोल्भ हुन्छ। र फर्मुला समझमा आइरहेछ भने डाइरेक्ट फर्मुलाबाट बनाउने, यो यस्तो यस्तो टाइपले बनाउने त्यो क्वेसनहरू पनि म साइन र कसमा ब्रेक गरेर पनि म बनाइदिन्छु। अब क्वेसनहरू यहाँ सोल्भ गर्दाखेरि त्यो क्वेसन आउँछ हैन, साइन र कसमा ब्रेक गरेर पनि बनाइदिन्छु र त्यो फर्मुला युज गरेर पनि म तपाईँलाई सबै तरिकाले हेराइदिनेछु। बेसिक कन्सेप्टदेखि बेसिक कन्सेप्टमै हामी जान्छौँ। त्यो मैले के भने साइन कस भएको बेलामा सबभन्दा सिम्पल पहिला फ्याक्टराइजेसन गर्ने, फ्याक्टराइजेसन हेर्नु पऱ्यो, रेसनलाइजेसन हेर्नु पऱ्यो, फर्मुला हेर्नु पऱ्यो, यो कुराहरू हेर्ने छ भने ठिक छ, छैन भने अगाडि बढ्ने, ती यतिमै बन्छ कि छ हुनैपर्छ यही सब कुरामा। साइन र यहाँ टु कस, तल हेर्नुहोस् त, यसमा त यो साइन कमन छ नि साथी होइन, हो त कमन ठिक छ, यहाँ फ्याक्टराइजेसन त भएन, रेसनलाइजेसन पनि भएन, तर हामीले यहाँ के गर्नु पऱ्यो, कमन छ भने कमन लिइदिनु पऱ्यो, sine plus two cos A। यहाँ साइन साइन कमन छ, एउटा साइन यहाँ साइन स्क्वायर छ होइन, अन्त कमन आयो त यहाँ दुईवटा साइन छ, एउटा साइन बाहिर आइहाल्यो त बच्यो एउटा साइन, प्लसको प्लस, यो साइन त कमन भइहाल्यो, अनि बच्यो टूको टू अनि यता कस। अब हेर्नुहोस् त तल र माथि यो टर्म्स र यो टर्म्स हेर्नु त सिम्पल सेम छ, सेम छ भने क्यान्सल आउट। माथि के बच्यो साथीहरू 1 र तल के बच्यो साइन, साइन ए। अनि 1 बाई साइन ए भन्नुको मतलब कसेकको हामीले फर्मुलामा लर्न गऱ्यो होला, कसेक ए अथवा cosec theta equal to 1 by sine A हुन्छ भनेर यो कुरा हामीले पढेकै छौँ होइन। अब यसलाई मैले यो सिम्पल यो फर्मुलामा हाल्न सक्छु, कसेक ए, यो मेरो के भयो LHS equal to RHS PRO, video proof सक्यो। यहाँ सिम्पल फेरि त्यही साइन साइन एउटा कस एक्स्ट्रा छ, कस र सेक छ। अब साइन कस छ भने अब सिम्पल बेसिक म्याथमेटिकल रुल्सहरू हुन्छ नि, डिभाइडहरू अल्जेब्राहरूबाट स्टार्ट गर्ने। अब यो सेकलाई ब्रेक गर्दा पनि भयो, तर सबभन्दा पहिला त सिम्पल यो जुन टर्म्स दिएछ, अब हामीले अल्जेब्रा सोल्भ गर्दाखेरि म्याथ सिम्पल सोल्भ गर्दाखेरि यो डिभाइड छ भने डिभाइडको टर्ममा लेख्ने, यति त बुझिरहेको छ भने त्यसपछि बल्ल नि केही पनि स्टार्ट गर्नु पऱ्यो हो, त्यति चाहिँ पहिला हामी गर्छौँ है।
Sine theta by sec theta upon यो भनेको मेरो कति रे cos theta by sine theta. यो त कुरा हो। अब तपाईँले कसै साथी कुनै कुनै साथीले यसरी पनि लेख्न सक्नुहुन्छ, जस्तै कि यो sine theta divide sec theta upon cos theta in divide sine theta, यसरी पनि लेख्न पायो। दुवै तरिकाले लेख्न सक्नुहुन्छ है। मैले यसरी लेखेँ, म दुवै तरिकाले पनि बनाइदिन्छु बरु। अब हेर्नु होला, यो सेकलाई मैले अब हेर्नु त साइन र कसलाई त जस्तोको त्यस्तै राख्नु पऱ्यो नि, ब्रेक त अगाडि गर्नुपर्ने हो कि होइन? हो। अब मैले साइन र कस बाहेक अरू जति पनि छ त्यसलाई मैले साइन कसमा ब्रेक गर्ने भनेको छु। अब सिम्पल यहाँबाट ब्रेक गर्नु ल, sine theta into 1 by sec theta, मैले यसलाई यता राखेँ अहिले मिलाउनलाई, अहिले ब्रेक गर्छु पनि पछि, यहाँ तपाईँहरूलाई बुझ्नलाई मैले मात्र गरिदिएको हो। कस थिटा इन्टु साइन, यहाँ त सिम्पल दिएको जस्तोको त्यस्तै छ। हो, यो जुन छ 1 बाई सेक जुन छ, यो 1 बाई सेक भन्नुको मतलब 1 बाई सेक थिटाको मतलब हो कस थिटा हो कि होइन? यति त कुरा सबलाई थाहा छ, यसलाई थाहा छ। अनि त्यसपछि यसलाई मैले के गरिदिन्छु, कसमा कन्भर्ट गरिदिन्छु। अथवा यति गरेर पनि भयो, यति गर्न मन छैन भने योभन्दा पनि एक स्टेप अझै हामी अल्जेब्रैतिर जान्छौँ। Simple algebra A by B upon C by D छ भने A by B into D by C लेख्नुपर्छ। यति त पढ्नुभएको होला। हो, त्यता गएर पनि बन्न सक्छ। ल म त्यतैतिर गएँ, यो ब्रेक गरेर पनि भयो, नगर्दा पनि भयो, म यतातिर गएँ, यहाँ लेख्छु है यता। ल sine theta into 1 by sec, 1 by सेकलाई मैले कसमा कन्भर्ट गरि नै हालेँ है, कस थिटा इन्टु माथि साइन थिटा इन्टु मेरो तल के छ, सरी कस थिटा होइन। अब यो त उल्टा हुने हो नि त साथी। अब यो मेरो कस कस कट्यो होइन। अब यो sine into sine, sine into sine भनेको साइन स्क्वायर थिटा हो। हेर्नुहोस् त, यहाँ मैले साइन स्क्वायर प्रुफ गर्नुपर्ने हो, यहाँ साइन स्क्वायर आइसक्यो भने मेरो यो प्रुफ भयो, LHS equal to RHS proof भइसक्यो। यसरी पनि सोल्भ गर्न सक्नुहुन्छ। अब यसलाई अर्को तरिकाले पनि अब यही कुरा त त्यही हो, गर्ने त्यही हो, बेसिक अल्जेब्राबाट नै जाने हो। यहाँ अब तपाईँ यसरी सोच्नुहुन्छ, यसलाई पनि गर्न पायो। यो जुन साइन थिटालाई यस्तै राख्ने हो, चेन्ज गर्ने भनेको यो डिभाइड होइन, पहिला यो डिभाइड, अब यो यसलाई मैले के गरेँ 1 बाई कस गरेँ। अब एउटा कुरा तपाईँहरूले के पढ्नुभयो होला, 3/4 डिभाइड 5/6 छ भने 3/4 र यो डिभाइडलाई मल्टिप्लाई गरेर 6/5 लेख्न पाउँछ। हो, त्यो टर्ममा हामी आउँछौँ, त्यसरी गरेर बनाउँछौँ, त्यसरी पनि बन्न मजाले बन्छ है। म यहाँ बरु यसलाई यहाँ बनाइ नै दिन्छु, यहाँबाट मैले यता कता यता बनाइदिन्छु है क्वेसनलाई। तपाईँहरूले हेर्नु, सिम्पल कन्सेप्ट चाहिँ बुझ्नु पऱ्यो अनि फर्मुला चाहिँ याद हुनु पऱ्यो होइन। अनि बेसिक अल्जेब्राहरू जुन मैले भने नि त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो, बन्छ, नबन्ने कुरा होइन कि, जसरी पनि तपाईँहरूले यसलाई बनाउन सक्नुहुन्छ। मैले यहाँ बनाइदिएँ sine theta divide sec theta by cos theta into sine theta। ल अब यसलाई मैले के गरेँ, साइन थिटा इन्टु यसलाई मैले सेकलाई ब्रेक गरिदिएँ, साइन कसलाई त केही गर्न छैन, मैले भनिरहेको छु। साइन कस दिएको बेलामा सिम्पल साइन कसमा आएर बनाउने हो। साइन कस छ भने त्यसलाई कि त रेसनलाइज गर्नुपर्ने हो, फ्याक्टराइज गर्नुपर्ने हो, कमन गर्नुपर्ने हो, बेसिक अल्जेब्रा 1 + 1 2 के हुन्छ, बेसिक अल्जेब्रा फेरि फर्स्ट इन्टु लास्ट के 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 होइन, त्यो कुराहरू हामीले ध्यान दिनुपर्ने हो। अब यसलाई मैले ब्रेक गरेँ, 1 बाई सेक भनेको 1 बाई कस हो थिटा, अनि अब यो कस मेरो यत्तिकै बस्यो, यो भनेको साइन होइन, साइनलाई साइनै राख्ने, यहाँ डिभाइड छ त। अब अर्को कुरा अब के गर्नु पऱ्यो भन्दाखेरि यति गरिसकेपछि अब यहाँ डिभाइड हो साथीहरू, मैले मिस्टेकली मल्टिप्लाई लेखाइदिएछु। अब यसको तल अब यसलाई डिभाइडलाई के गर्नु पऱ्यो, मल्टिप्लाई। मैले सिम्पल अघि के सम्झाएँ, A by B upon C by D छ भने ए बाई बी इन्टु यो डी चाहिँ माथि र सी तल गर्नु पऱ्यो। यो डिभाइडमा केही पनि छैन, तल 1 हुनु पऱ्यो। साइन थिटा इन्टु कस माथि र 1 तल होइन। अब यहाँ पनि आउनुहोस्, कस थिटा इन्टु 1 माथि र साइन तल होइन। अब यही कुरा फेरि आउँछ, sine theta into cos theta by यो भनेको अब cos theta into sine theta होइन। अब यसको तल पनि के छ 1, फेरि यो यसैको जस्तो के sine theta into कस थिटा यो अब अपन भएर उता गयो, साइन थिटा माथि कस थिटा तल, कस कस कट्यो, साइन साइन भनेको साइन स्क्वायर थिटा। यसरी पनि बनाउन सकियो। हेर्नु सिम्पल कन्सेप्ट चाहिँ त्यही हो। यतिले अब यसरी नबन गऱ्यो भने यसरी पनि तपाईँ बनाउन सक्नुहुन्छ। यहाँ साइन थिटा यहाँ मैले ठ्याक्क क्वेसन चाहिँ सारिनँ, यसरी लेख्न पायो। अब यो यसलाई चाहिँ ठ्याक्क अलिकति यो उल्टाइदिएँ, यहाँ अब काटेर मैले यहाँ प्रुफ गरेँ सक्यो। यसरी पनि गर्न पायो हो। अब अगाडि बढ्छौँ। यहाँ पनि सिम्पल साइन कस छ, यहाँ के कमन केही छ, रेसनलाइज गर्न सकिन्छ, फ्याक्टराइज गर्न सकिन्छ, सिम्पल अल्जेब्रा युज गर्न सकिन्छ, यो सब मात्र सोच्ने हो। त्योभन्दा बढी अब ट्यान कट सेक छ भने त्यति बेला फर्मुला सर्मुला ठक्क सोच्ने हो, अनि बल्ल के चाहिँ प्रुभ गर्ने त्यो त्यतातिर सोच्ने हो, त्यो पनि ल्याउनु। योभन्दा पहिला पनि मैले योभन्दा प्रिभियस भिडियोमा भने होला, यता आरएचएसमा के छ त्यो कसरी ल्याउने त्यो ठ्याक्क सोच्नु पऱ्यो क्या, त्यो कुराहरू पनि हेर्नु पऱ्यो। अब मैले यहाँ त सिम्पल यति कुरालाई सोल्भ गर्नु पऱ्यो। हेर्नुहोस् त यहाँ साइन र यहाँ साइन कमन त छ, अब साइन थिटा कमन आयो, यता बच्यो मेरो कस स्क्वायर थिटा, यता बच्यो मेरो साइन स्क्वायर थिटा, हैन। अब एलएचएस मैले यहाँ लेखेँ है, sine theta into cos square theta plus sine square theta cube theta है। अब अनि अर्को कुरा साथीहरू के फर्मुला त तपाईँहरूलाई कन्ठै हुनु पऱ्यो, फर्मुला यदि लर्न छैन भने यो सब बन्दैन। यो साइन थिटा भयो, अब यो कस स्क्वायर थिटा र साइन स्क्वायर थिटा भन्नुको मतलब यहाँ तपाईँहरूले एउटा फर्मुलामा पढ्नु होला, sine square theta plus cos square theta भनेको 1 हो। यो फर्मुला हामी पढाएको छौँ, त्यही कुरा त उल्टो पुल्टो लेखाएको छ नि त, होइन। जब sine plus cos, sine square plus cos भनेको 1 हो भने यहाँ हामीले 1 लेख्न पायो, ठ्याक्क बिचमा मल्टिप्लाई छ, त sine square theta into 1 त 1, यो मेरो प्रुफ भयो त LHS equal to RHS proof भएन त, सक्यो। अब नेक्स्ट, अब हेर्नु यहाँ पनि साइन छ, यहाँ पनि साइन छ, यहाँ कट छ, तर यहाँ कसेक छ। यहाँ आएर हाम्रो गेम बिग्रियो क्या। यहाँ मात्र साइन कस भएको बेला हामीले अल्जेब्रा गर्थ्यौँ, अल्जेब्रातिर जान्थ्यौँ, अल्जेब्राको बेसिक कुराहरू सोच्थ्यौँ, फ्याक्टराइजेसन सोच्थ्यौँ, रेसनलाइजेसन सोचिरहेको हुन्थ्यौँ, कमन सोच्थ्यौँ फर्मुला। तर यहाँ अब कट र ठ्याक्क यो आयो भने अब यसलाई चाहिँ अब कमन त हुन त यहाँ पनि छ साथीहरू, होइन, कमन लिएर पनि बनाउन सक्यो, नबनाउनु बनाउन त सकिन्छ है। साइन थिटा पहिला नै ठ्याक्क कमन लिने अथवा ठ्याक्क पहिला नै ब्रेक गर्ने, दुवै तरिकाले गर्न सक्छ। मैले चाहिँ अब यहाँ चाहिँ के गरेँ, तपाईँहरूले ठ्याक्क सरले कमन लिने पहिला, ल कमन लिएर पनि बनाउनु नबन्ने कुरा होइन, तर मैले चाहिँ यहाँ अलिकति डिफ्रेन्ट तरिकाले गएँ। यहाँ कट छ नि, मैले के भने साइन कस बाहेक अरू कुरा हो भने त्यसलाई पहिला ठ्याक्क ब्रेक गर्ने, साइन कसतिर लग्ने के, साइन कस बाहेक अब कट छ भने त्यसलाई साइन र कसमा कसरी लग्न सकिन्छ, कसेक छ भने त्यसलाई साइनतिर कसरी लग्न सकिन्छ, कसतिर कसरी लग्न सकिन्छ, त्यतातिर सोच्ने। साइन थिटा इक्वल टु यो कट भनेको मेरो के हो, cos theta by sine theta plus sine theta, यो भनेको 1 बाई साइन थिटा हो। अब हेर्नुहोस् त यो साइन यो साइन कट्यो, यो साइन यो साइन कट्यो, यहाँ बच्यो हाम्रो कस थिटा र यता बच्यो 1। यही कुरा प्रुफ गर्न भने होइन, मात्र यो 1 अगाडि छ र कस यता छ, लेख्न त पाइहाल्छ त्यसरी होइन। अब LHS equal to RHS proof यो पनि भयो। अब तपाईँहरूले भनेको जस्तो कमन लिएर गर्ने त्यो पनि हुन्छ, नबन्ने कुरा होइन, त्यसरी पनि मजाले बनाउन सकिन्छ। अनि अब मैले अर्को कुरा के भन्छ साथीहरू, कमन लिएर पनि बनाउन सकिँदैन, तर त्यहाँ कतिपय पनि धेरै झ्याउ हुन्छ क्या। मैले तपाईँलाई यहाँ बनाएर पनि हेरिदिन्छु बरु, तर त्यो धेरै झ्याउ हुन्छ, म मात्र सम्झाइदिन्छु अलिकति, तर म यो पुरै बनाउँदिनँ, कति झ्याउ हुन्छ भने हेर्नु होला। कमनतिर गयो भने यहाँ, किनकि कट रे साइन र कस बाहेक छ भने अरू कुरा छ भने त्यहाँ कमन छ भने पहिला नसोच्ने, पहिला चाहिँ त्यसलाई कसरी साइन कसतिर लग्ने त्यतातिर सोच्नु पऱ्यो। कमन त यहाँ साइन रहेछ, मैले साइन कमन लिएँ होइन। यहाँ अब के अरे cot theta into plus cosec theta होइन, यति रहेछ। अब यो साइन यतिकै भयो। अब यसलाई फेरि यो भनेको कुनै फर्मुला होइन, यसलाई ब्रेक गर्न पऱ्यो। यहाँबाट ब्रेक गर्दाखेरि अब कि त यसलाई कटलाई अब cosec theta by sine theta plus यसलाई भनेको 1 बाई तपाईँको के अरे साइन थिटा, यहाँ बल्ल अब कमन लिएर एलसिएम जस्तो यो मेरो के अरे कस थिटा प्लस 1 होइन साइन थिटा, यो यसरी बनाउँदै गयो भने यो धेरै लामो जान्छ क्या। अथवा यो फर्मुलामा ब्रेक नगरेर कटको अर्को फर्मुलाहरूमा ब्रेक गरेर बनाउन पनि सक्यो, तर त्यो धेरै लामो प्रोसेस हो, लेन्दी जान्छ। अनि त्यस्तो गर्नुभन्दा राम्रो अब ठ्याक्क पहिला अर्को कुरा मैले यहाँ के भन्न चाहन्छु, यति सोच्नु त छ नै हामीलाई। अब यहाँ सिम्पल साइनलाई अब साइन कसलाई कमन समन लिने त्यतातिर सोच्नु छ। अर्को ट्यान कट छ भने त्यसलाई पहिला त सबभन्दा पहिला त्यसलाई चाहिँ साइन कसमा कन्भर्ट गरिहाल्ने, अनि त्यो त दुईवटा कुरा गऱ्यो। यति गर्नुको साथसाथै हामीले यहाँनिर कुन चाहिँ फर्मुला हालिदियो भने यतातिरको एक्जेक्ट आउन सक्छ कि। अब यहाँ यस्तो यस्तो फर्मुलाहरू हाल्ने कि यो आउनु, मलाई यहाँ कस लाउनु पर्ने छ, म कटतिर बाङ्गेर त भएन, ट्यानतिर बाङ्गेर त भएन, मलाई यहाँ कस लाउनु छ, कुन ठ्याक्क फर्मुला हाल्यो भने यहाँ कस आउँछ, कुन क्यान्सल भयो, त्यसरी चाहिँ सोच्नु पऱ्यो साथीहरू, अनि बल्ल बन्ने हो। ल अब म अर्को क्वेसन नै गर्छु है। यो चाहिँ गर्नु परेन, यसरी बाङ्गेर केही फाइदा छैन। अब यो मैले एलएचएस गरेँ होइन। अब यहाँ अब 1 माइनस साइन छ, यो चाहिँ मेरो एक्ज्याक्ट एउटा फर्मुलै हो, हामीले फर्मुला पढिरहेको होला तपाईँको के अरे 1 माइनस साइन स्क्वायर अल्फा भनेको तपाईँको कस स्क्वायर अल्फा हो। यो त हामीले फर्मुलै पढेको हो। यो यदि एक्ज्याक्ट त्यो फर्मुला छ भने त्यसलाई त हामीले बनाइहाल्नु पऱ्यो। अब यो फर्मुला मैले यहाँ के हालिदिएँ भन्दाखेरि कस स्क्वायर अल्फा इन्टु यहाँ इन्टु कसेक स्क्वायर अल्फा होइन। अब मैले यहाँ अब कस छ, यहाँ ठ्याक्क साइन लगाइदियो भने cos by sine equal to cot हुने हो होइन। त मैले यहाँ चाहिँ साइन कसरी लाउन सकिन्छ त्यो सोच्नु। यसलाई मैले ब्रेक गरेँ भने कसलाई साइनमा लग्यो भने चाहिँ ब्रेक हुन गयो है, त्यति चाहिँ सोच्नु पऱ्यो। Cos square alpha into 1 by sine square alpha होइन, कसेकको 1 बाई साइन हुन्छ। अब यसलाई मल्टिप्लाई गराउनुहुन्छ भने cos square alpha into 1 भनेको कस स्क्वायर अल्फा तल sine square alpha, cos by sine भनेको ट्यान हो, स्क्वायर छ त्यही भएर tan square alpha, sorry cot, यहाँ मैले अलिकति मिस्टेक गरेँ। साइन बाई कस भनेको ट्यान हो र कस बाई साइन भनेको कट हो। यहाँ मैले के गर्नु पर्यो, कट गर्नु पर्यो। यो मेरो LHS equal to RHS proved, यो पनि भयो। अब नेक्स्ट क्वेसन। ल साथीहरू, अब यसलाई हेर्नु यो ध्यान दिएर हेर्नु। अब यहाँ पनि सेक स्क्वायर ए र कसेक स्क्वायर ए यो पनि हो। अब यहाँ पनि अब तपाईँ सोच्नुहुन्छ कि मैले अब यो साइन र कसबाट ब्रेक गरेर बनाऊँ, त्योबाट बन्ने हो। तर मैले एउटा के कुरा तपाईँलाई ध्यानमा दिलाउन चाहेँ, सबभन्दा पहिला त अब साइन र कस बाहेक अरू कुनै पनि टर्म्सहरू आइरहेछ भने त्यहाँ पहिला सबभन्दा पहिला तपाईँहरूले फर्मुला जुन लर्न गर्नुपर्छ युज गर्नुहोस् होइन, फर्मुला युज गरेर बनाउनुहोस्। If formula use भएर तपाईँलाई कुनै पनि दिमाग लागिरहेको छैन फर्मुला युज गरेर हो, that condition sine र कसमा ब्रेक गर्नुहोस् र दुवै साइडलाई बनाउनुहोस्, आफै केही न केही कन्क्लुजन आउँछ र इक्वल आउँछ, एन्सर आउँछ। तर सबभन्दा पहिला त मेरो प्रयास पहिला के गर्छु कि हामीले फर्मुला युज गर्छौँ। तपाईँहरूले एउटा के फर्मुला याद गर्नुभयो होला, सेक ए इक्वल टु र कसेक ए इक्वल टु, यो दुईवटा फर्मुला लर्न छ भने सो त्यसपछि अगाडि के म यहाँ फर्मुला लेखिदिन्छु है पहिला। यो फर्मुला त पढ्नुभयो होला, यहाँ लेख्थेँ मैले, हो त्यो फर्मुला पहिला ठ्याक्क युज गर्नुहोस्, यदि बनेन भने त्यसपछि साइन कसमा जाने हो। ल मैले यस्तो अब हेर्नु, साइन कस बाहेक केही आइरहेछ भने त्यस्तो पहिला फर्मुला युज गरेर बनाउने, किनकि फर्मुला युज गर्नु सानो बन्छ र छिटो पनि बनिहाल्छ। र साइन कसमा ब्रेक गर्न सुरु गऱ्यो भने त्यो फर्मुला हिसाब लेन्दी हुन जान्छ, ठुलो हुन जान्छ। त पहिला म यसलाई ब्रेक गर्छु है। यो मैले फर्मुलामा गएँ, सेक भनेको 1 plus tan square A minus आएर हामीले खोजेको जस्तो बन्छ कि यहाँ ट्यान छ, यहाँ कट छ, कट र ट्यान छ, यो 1 1 क्यान्सल आउट भयो भने हाम्रो ट्यान र कट प्रुफ हुन जान्छ। एक्जेक्ट हामीले सेकको ट्यान प्रुफ गर्नुपर्ने हो, कसेकको पनि कट प्रुफ गर्ने, यानि कि सेक र कसेकलाई मिलाएर ट्यान र कट लाउनु पर्ने हो। त कुन फर्मुलामा सेक र ट्यान र कट छ त्यो फर्मुला स्पेसली हामी युज गर्छौँ, अरू पनि यसको फर्मुला हुनसक्छ, तर त्यता नगरेर हामी यतातिर आउँछौँ होइन। यो माइनस छ, यो त ब्रेक हुन्छ, plus tan square A minus 1 minus plus minus plus minus cot square A 1 1 के भयो, क्यान्सल भयो, बच्यो यता ट्यान स्क्वायर ए यता minus cot square A, proof भयो। प्रुफ त मजाले भयो। अब अर्को तरिकाले मैले अघि भनेको जस्तै साइन कसमा ब्रेक गर्ने सिम्पल, त्यो पनि म गरिदिन्छु। LHS sec A minus cosec A यहाँबाट ब्रेक गर्ने। अब यो भनेको 1 बाई कस स्क्वायर ए, यो भनेको 1 बाई साइन स्क्वायर ए, यो एलसिएम लिने cos square A into sine square A, यो भन्दाखेरि 1 multiply sine square A minus 1 multiply cos square A equal to sine square A minus cos square A upon cos square A into sine square A। यहाँसम्म आयो। अगाडि हेरौँ। अब यहाँबाट त यसको कुनै पनि फर्मुला मलाई अहिले याद छैन, अन्त मलाई लागिरहेछ। अब यहाँबाट सोल्भ गर्नु भने फेरि रिभर्स आउनु, यहाँ छोड्ने, अब आरएचएसमा आउने। मैले यहाँ आरएचएस सोल्भ गरिदिएँ। आरएचएस भनेको मेरो के हो अरे tan square A minus cot square A, ट्यानलाई भनेको sine square A upon cos square A minus यो कट भनेको cos A by sine square A, यहाँ पनि स्क्वायर। यसलाई अब फेरि के अरे एलसिएम लियो भने sine square A into cos square A, यो साइन स्क्वायर ए इन्टु मेरो यहाँ के भयो कस म्याच गर्यो, बच्यो sine square A minus यता के अरे cos square A into cos square A। Sine into sine भनेको तपाईँको यहाँ स्क्वायर छ, यहाँ पनि स्क्वायर छ। अब साइन इन्टु साइन भयो sine power 4 A minus cos power 4 A upon sine square A into cos square A। अनि यहाँबाट अगाडि अझै हेर्नु होला। अब यो मैले अझै के गरेँ, यहाँ मेरो त यहाँ के अरे पावर 4 पावर 4 यहाँ सेम छ, यहाँ स्क्वायर छ, यहाँ स्क्वायर, अलिकति यहाँ चाहिँ बिग्रो। अहिले के अरे साइनलाई पनि ब्रेक गर्नु सक्यो त कसलाई कुनै एउटालाई ब्रेक गरौँ। यहाँबाट मैले कसलाई ब्रेक गरेँ, साइन पावर 4 ए, पहिले यहाँ चाहिँ ब्रेक गर्छु, यता बुझ्न सजिलो हुन्छ। पहिले sine square A minus cos square A भनेको के हो, तपाईँको कस स्क्वायर भनेको यसको के फर्मुला हुन्छ, कस स्क्वायर मैले फर्मुला हेरेँ त म लेख्छु cos square A equal to 1 minus sine square A हुँदो रहेछ। यो फर्मुला मैले ठ्याक्क ल यो कसलाई मैले यसमा ब्रेक गरेँ 1 माइनस तपाईँको साइन स्क्वायर ए। अनि एउटा कुरा के साथीहरू, मैले त यो सोल्भ गर्दा गर्दा अझै यो बाङ्गी रहेछ अनि अझै ठुलो हुन गइरहेछ, त्यहाँ नसोल्भ गर्ने बरु यसैलाई यहाँ स्क्वायर छ, यो त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा हाल्न सकिन्छ। हो त्यतातिर बरु जाउँ, यसलाई यहीँ छोडिदिउँ, यहीँ राखौँ। एउटा कुरा तपाईँले अझै के ध्यान दिनुपर्छ नि, जब तपाईँ यस्तो साइन कस बाहेक अरू टर्म्सहरूलाई साइन कसमा ब्रेक गर्नुहुन्छ भने दुवै साइडलाई सोल्भ गर्नुपर्ने हुन्छ है। अब यहाँ चाहिँ मैले यसलाई स्क्वायर र होल स्क्वायर, यो ए को पावर 4 छ भने ए स्क्वायरको होल स्क्वायर गर्न पाउँछ, हो त्यही कुरा मैले यहाँ गर्न लागेको। कस स्क्वायर ए को whole square sine square A plus cos square A, यसलाई फर्मुलामा ब्रेक गर्छु ए प्लस बीको, A square minus B square. अनि मैले यो फर्मुला चाहिँ किन यहाँ युज गरेँ नि, यहाँ यदि स्क्वायरवाला फर्मुलामा युज गर्छु भने त sine square A cos square A, अनि यहाँ पनि साइन स्क्वायर ए र कस स्क्वायर ए आउन सक्छ। यहाँ यदि प्लस भइदिएको भए त्यो 1 भइदिन्थ्यो र प्लसवालामा टर्ममा आएर यो प्लस 1 भइदिन्छ र बाँकी बच्छ। त्यही भएर म उतातिर सोचेको है, सोच्नु चाहिँ पर्छ है साथीहरू। कस स्क्वायर ए, अब हेर्नुहोस् त यो त 1 भयो नि त, अब यो भनेको मेरो 1 हो, फर्मुलामा हामीले पढिसकेका छौँ, यो भनेको 1, अब 1लाई मल्टिप्लाई गरेर त्यति नै आउने हो। अब हेर्नुहोस् यही सानो हिसाबलाई यति हामीले फर्मुला युज गरेर यति सर्टकट बनायो, तर यो अब लङ गयो गएन हो। तपाईँहरूलाई एउटै कुरा ध्यान दिनु पऱ्यो, सिम्पल कुनै पनि हिसाब समझमा आइरहेछ भने साइन कसमा ब्रेक गरेर बनाउन सकिन्छ, तर त्यो चाहिँ दुवै साइड सोल्भ गर्न पनि सक्छ नपनि सक्छ।
तर म्याक्सिमम दुवै साइड नै सोल्भ गर्नुपर्ने हुन्छ र त्यो अलिकति लामो प्रोसेसमा चाहिँ जान्छ। यति चाहिँ दिमागमा बसाउनु होला हैन। एक्ज्याक्ट फर्मुला याद भएको भए सानो टर्ममा बन्न सकिन्छ। अब यहाँ साथीहरू, यहाँ त अब सिम्पल कमन यतिकै हेरिरहेछ त, कमन लिएर पनि बनाउन सकिन्छ। यहाँ ट्यानलाई एउटालाई यसलाई ब्रेक गरेर पनि बनाउन सकिन्छ हैन, ट्यानलाई साइन बाई कसमा ब्रेक गरेर पनि बनाउन सकिन्छ। सिम्पल ट्यान त प्रुफ गर्नुपर्ने हो। अब हामीले चाहिँ सोच्नु चाहिँ के छ, यो यहाँ ट्यान छ, यहाँ पनि ट्यान छ, यो दुइटालाई मैले यदि क्यान्सल आउट गरिदियो भने कुनै पनि कारणवश यो दुइटालाई मैले क्यान्सल गरेँ भने त ट्यान बच्यो, ट्यान बच्यो, प्रुफ, सिम्पल प्रुफ भयो। हो त। अब बढी नसोचेर बरु यो दुइटालाई कसरी क्यान्सल गर्ने त्यतातिर जाउँ। यहाँ साइन कमन छ, यहाँ साइन कमन छ, साइन त कमन आयो हैन, बच्यो त 1 प्लस ट्यान थिटा हैन, यति बचिरहेछ। अब अगाडि हेर्ने, 1 प्लस ट्यान थिटा भनेको के हो? 1 प्लस ट्यान थिटा भनेको के, कस हो कि सेक हो, केही त केही होला। फर्मुला तपाईँहरूले त याद गर्नुभयो होला। म यहाँ साइडमा फर्मुला लेखिदिन्छु है, 1 plus tan theta is equal to sec square theta हो। ठ्याक्क अब यसलाई अब मैले के गर्न सकेँ, यहाँ त दुईवटा कुरा सोच्नु पऱ्यो। यो एक्ज्याक्ट मेरो फर्मुला हो, एक्ज्याक्ट फर्मुला हो भने त्यो फर्मुला त हालिदिइहाल्नु पऱ्यो सिम्पल। यो फर्मुला हालेर मैले यहाँ अब मैले ट्यानतिर लग्नुपर्ने थियो, दुईवटा साइन काट्नुपर्ने थियो, अब यहाँ ट्यान थियो, तर अब यहाँ के भयो, अब यो फर्मुलामा ब्रेक गर्दाखेरि मेरो ट्यानै गायब भयो, फेरि रिटर्न ट्यानमा आउनुपर्छ। त्यसरी पनि सोच्न सकिन्छ। अथवा यहाँबाट त अब के गर्नु पऱ्यो, साइन यो भनेको मेरो के अरे सेक स्क्वायर थिटा हो। अब यो सेक भनेको तल यहाँ कस ल्याइदियो भने साइन बाई कस भनेको ट्यान होइन, सिम्पल। त्यसरी पनि सोच्न सकिँदो रहेछ त। Sine square theta into sec भनेको 1 बाई कस हो कि, 1 by cos square theta, sec theta equal to 1 by cos theta हो। अब यो भनेको मल्टिप्लाई भयो, sine square theta by cos square theta equal to tan square theta, यो प्रुफ भयो। यसरी पनि बन्यो। मैले त सुरुमा यो दुवैलाई काट्नेतिर गइरहेको थिएँ, तर बनाउँदा बनाउँदा यसरी पनि निस्क्यो। तर त्यसरी पनि सोचेर ट्राई गर्नु होला, बन्न सकिन्छ होला हैन। यहाँ एउटा कुरा के, मैले तिन चारवटा कुरा भनेको थिएँ, त्यो कुराहरूलाई माइन्डमा ठ्याक्क राख्नु होला अनि सोल्भ गर्न स्टार्ट गर्नु होला। सबभन्दा मोस्ट इम्पोर्टेन्ट चाहिँ फर्मुला त लर्नै हुनु पऱ्यो। अनि त्यो तिन चारवटा कुरा जुन भन्यो त्यो कुराहरूलाई जस्तै रेसनलाइज, साइन कुन बेलामा साइन कसमा ब्रेक गरिदिइहाल्ने, कुन बेलामा नगर्ने, पहिला कुन बेलामा फर्मुला युज गर्ने, जुन जुन मैले यो पढाउने एक्सप्लेन गर्ने बेलामा बनाउने बेलामा एक्सप्लेन गरेँ त्यो कुराहरू रिमेम्बर हुनु पऱ्यो माइन्डमा ठ्याक्क। अनि फर्मुला चाहिँ ठ्याक्क क्वेसन यो हेर्ने बित्तिकै मलाई यो फर्मुला चाहिँ हुँदो रहेछ भनेर ठ्याक्क दिमागमा आइहाल्नु पऱ्यो, अनि बल्ल भन्न सुरु हुन्छ। नबन्ने कुरा चाहिँ छैन है यसमा केही पनि। अब अर्को क्वेसन, ल यसलाई पहिला म सिम्पल फर्मुलाबाट बनाइदिन्छु। सबभन्दा पहिला त फर्मुलाबाटै बनाउने हो भने यो कसेक, यसलाई मैले कसलाई मैले के गर्न सक्छु भन्दाखेरि कसेक पावर 4 छ भने यसलाई म स्क्वायरको फर्ममा लग्न सक्छु। कसेक स्क्वायर अल्फाको होल स्क्वायर माइनस कसेक त यहाँ छँदैछ, कसेक अल्फा होइन। अब यसलाई मैले ठ्याक्क फर्मुलामा प्रयोग गर्नु पऱ्यो भने कसेक स्क्वायर अल्फाको फर्मुला हुन्छ 1 माइनस तपाईँको 1 not minus plus cot square alpha. त्यही फर्मुला मैले यहाँ युज गर्न चाहेँ, अल्फाको होल स्क्वायर अल्फा होइन, माइनस यो पनि के गर्नु पर्यो 1 प्लस कट स्क्वायर अल्फा। यसलाई चाहिँ अब मैले के गर्छु, ए प्लस बीको whole square, A square plus 2ab को बी प्लस बी स्क्वायर होइन, cot square minus 1 plus cot square alpha, 1 plus 2 cot square alpha plus cot sorry alpha हुँदैन, स्क्वायर छ है, यहाँ पनि स्क्वायर छ ल। अनि यहाँ whole square A square B square पनि यहाँ होल स्क्वायर, यो चाहिँ ब्राकेटमा है, मैले यहाँ बिर्सिरहेको छु अलिकति। यो भयो, यहाँ चाहिँ अब 2 2 जा 4 भयो, यो चाहिँ ब्राकेटमै हो। अब ब्राकेट यहाँबाट हटाउँछु, 1 माइनस कट स्क्वायर अल्फा। अब यहाँ कट्ने केही छ भने काटिहाल्नु पर्यो, 1 1 त क्यान्सल आउट भयो हैन, अरू केही क्यान्सल आउट हुँदो रहेछ भने योबाट यो एउटा घट्यो भनेको तपाईँको कट स्क्वायर अल्फा र यो भनेको तपाईँको कट पावर 4 अल्फा। ल्याउनु पर्ने कुरा यही हो, आइसक्यो। Cot power 4 alpha plus cot square alpha, LHS equal to RHS proof भयो। यसरी पनि सोल्भ गर्न सक्यो। अब अर्को तरिका मैले जुन सिम्पल सुरुमा भनेको थिएँ कि सिम्पल यसलाई साइन कसमा ब्रेक गर्न स्टार्ट गर्ने, केही समझमा आएन फर्मुला समझमा आएर चाहिँ बनाउने, समझमा आएन भने साइन कसमा ब्रेक गर्न सुरु गर्ने, आफै बन्छ। तर त्यति बेला चाहिँ दुवैतर्फ सोल्भ गर्नुपर्ने हुन्छ है, प्राय दुवैतर्फै सोल्भ गर्नुपर्छ, कुनै कुनैमा एकतर्फ सोल्भ गरेर पनि बन्न सकिन्छ, तर प्रायः जसो दुवैतर्फै सोल्भ गर्नुपर्ने हुन्छ र त्यो लेन्दी जान्छ, ठुलो जान्छ है। तर त्यो पनि म तपाईँहरूलाई गरेर हेराउँछु यहाँ, सिम्पल त्यसरी सोच्न सकिँदो रहेछ भनेर। क्वेसन के थियो? ल म यहाँ दुवैतर्फ एकै साइडमा सोल्भ गर्दै जान्छु, एलएचएस आरएचएस नलेखिकन दुवैतर्फ त्यसरी नै गर्न पाउँछ पाउन त। मैले यसलाई सोल्भ गरेँ, यो कोसेक भनेको मेरो 1 बाई साइन पावर अल्फा, यो पनि 1 by sine power square alpha, यता कट भनेको तपाईँको cos power 4 alpha by sine power 4 alpha plus cot भनेको cos square alpha by sine square alpha. यसलाई मैले एलसिएम लिनुपर्ने भयो, sine power alpha 1 minus 1 into sine square alpha, यहाँ दुईवटा छ, यहाँ दुईवटा कट हो, यो दुईवटा बच्यो त्यही भएर। यता पनि अब यो sine power 4 alpha cos power 4 alpha, यता भनेको तपाईँको cos square alpha into sine square alpha. अब अगाडि सोल्भ गर्छौँ, 1 minus sine square alpha by sine power 4 alpha cos power 4 alpha plus cos square alpha into sine square alpha by sine power 4 alpha. अगाडि यसलाई चाहिँ यतिकै राखौँ होइन, यो पनि केहीको फर्मुला भने फर्मुला लेख्ने, मलाई अहिले यादै रहेछ नि, याद आउँछ त लेख्छु। यहाँ पहिला यो कस कमन छ, यता बच्यो मेरो तपाईँको कस स्क्वायर अल्फा प्लस यता हाम्रो sine square alpha, 1 minus 1 minus sine square alpha भनेको तपाईँको यो कस हो है, कस स्क्वायर हो, कस स्क्वायर अल्फा। अब यता cos square plus sine square भनेको 1 हो, यो 1, यो cos square alpha by sine square alpha is equal to cos square alpha by sine power 4 alpha. यहाँ माथि 4 छ, यहाँ पनि 4 हुनुपर्ने, मैले मिस्टेकली लेखिदिएको, यहाँ पनि 4। अब हेर्नुहोस् दुवैतर्फ आयो नि त बराबर, LHS equal to RHS proof, simple, बुझ्नुभएछ हो। अब त यो दुईवटा क्वेसन मैले यसरी गरिदिइसकेपछि तपाईँहरूले यति त अब बुझिसक्नुभयो कि अब जस्तो पनि क्वेसन होस् साइन कसमा सिम्पल ब्रेक गर्ने, अनि त्यसपछि बेसिक कुराहरू जुन म्याथमा हामी पढेछौँ कमन लिने र यस्तो एलसिएमको टर्ममा आएको बेलामा एलसिएम सोल्भ गर्ने, ठ्याक्क कतै न कतै गएर यो निस्किन्छ। यो प्रुफ गर्नुपर्ने भएमा या दुवैतर्फ इक्वल आयो भने हाम्रो बराबर भयो, दुवैतर्फ इक्वल आयो बराबर भयो, हाम्रो प्रुफ भयो। यति चाहिँ क्लियर हुनु पर्यो साथीहरू है। अब ठ्याक्क यही ल्याउनु पर्ने छ भने त्यति बेला चाहिँ हामीले ठ्याक्क फर्मुलाहरू लाउनु हुनु पर्यो, जसरी मैले यता बनाइदिएँ नि हो त्यसरी चाहिँ ठ्याक्क फर्मुला लाउनु हो, ठ्याक्क यो आउँछ। यदि त्यसरी गर्न सक्नु हुँदैन भने के गर्नु पर्यो, बेसिक कुरा दुवैतर्फलाई साइन कसमा ब्रेक गर्ने, साइन कसमा ब्रेक गर्ने, अनि साइन कस सिम्पल टर्म्समा ल्याउने, सिम्पल टर्म्समा ल्याइसकेपछि त्यसलाई बेसिक अल्जेब्राहरू जुन पढ्छौँ फ्र्याक्सन सिम्प्लिफिकेसन, फ्याक्टराइजेसन, यो जुन पढेछौँ नि, रोटेसनलाइजेसन, कमन फर्मुला, त्यति कुराहरू युज गरेर ठ्याक्क कहीँ न कहीँ आउँछ हाम्रो बेसिक कुराहरू। अनि अलिकति फर्मुलाहरू, बेसिक फर्मुलाहरू साइन कसको पाइथा फर्मुला, स्पेसली मैले एउटा फर्मुला एक्सप्लेन गर्ने यो च्याप्टरको ट्रिग्नोमेट्रिक आइडेन्टिटीलाई रिलेटेड फर्मुला एक्सप्लेनेसन भिडियो पनि मैले हालेको छु, त्यो भिडियोहरू हेर्नुलाई। पुरै चाहिँ तपाईँहरूले सुरुदेखि नै यो भिडियो ट्रिग्नोमेट्री बुझ्नु छ भने सुरुदेखि पुरा भिडियो पढ्नु राम्रोसित, किनभने ठ्याक्क पुरै बुझ्नुहुन्छ तपाईँहरू क्या। मैले एकदम राम्रोसित पढाएको छु। यदि तपाईँहरूलाई कहीँ बुझ्नु भएन भने त्यो चाहिँ कमेन्ट गर्नु होला। अब हुनसक्छ मसँग पनि कतै कतै मिस्टेक लेख्नुपर्ने 2 4 कतै लेख्थेँ होला, त्यो बेग्लै कुरा हो। त्यो तपाईँहरू बुझ्नु भएछ भने सच्याउन सकिन्छ त्यति होइन, त्यस्तो मिस्टेकहरूलाई सरी है। अनि अब अगाडि हामी सोल्भ गर्छौँ। अनि अर्को कुरा एउटा चाहिँ के भन्न चाहेँ, यदि तपाईँहरूले मेरो पढाएको बुझ्नु भएछ भने कृपया कमेन्ट गरिदिनु होला अनि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। र अर्को कुरा तपाईँहरू आफ्नो साथीमाझ होइन, साथीभाइमाझ मेरो भिडियोलाई सेयर गरिदिनु होला। जसरी मैले पढाएकोबाट तपाईँहरूलाई हेल्प भयो नि त, अब तपाईँहरूले पनि मलाई एउटा हेल्प गरिदिनु पऱ्यो। त्यो हेल्प भनेको के हो भन्दाखेरि यो भिडियोहरू तपाईँहरू 8 क्लासमा हुनुहुन्छ भने 8 क्लासका साथीहरूलाई, अरू 9लाई त गरेर केही कामै लागेन, 7लाई गरेर केही कामै लागेन, 8 क्लासहरूलाई सेयर गरिदिनु होला। र अर्को कुरा आफूभन्दा सानो भाइ जुन 7मा होला 6मा होला, उसलाई 8मा आएपछि यो पढ भनेर सजेस्ट गर्न सकिन्छ, त्यो सजेस्ट गरिदिनु होला। If you like really this video and if you understand really, then only share, otherwise don't share. And we have a next question, question number EFGHI। ल साथीहरू, यसलाई म फेरि फेरि सोल्भ गर्छु। LHS tan square minus। अब सिम्पल मलाई यहाँ कुन फर्मुला लगाउने समझमा आएन, ल एकछिनको लागि त्यति बेला के गर्ने, बेसिक साइन कस मात्रै गर्ने, अगाडि बढ्ने। ट्यान भनेको sine A into cos minus sine square A. अब तल केही छैन भने 1 छ, यति त बुझ्नु पऱ्यो हो। यसको के गरिदिनु पऱ्यो, एलसिएम लिइदिनु पऱ्यो। यो भनेको साइन स्क्वायर ए माइनस यता तपाईँको sine square A into cos square A, यहाँ साइन कमन छ, 1 minus cos square A by cos square A. 1 minus cos भनेको तपाईँको साइन हुन्छ होला है। हेर्नु अब सिम्पल यो भनेको के भयो, मेरो ट्यान भयो र यता मेरो साइन ए भयो प्रुफ। अनि सिम्पल कुरा यहाँ तपाईँको कन्फ्युजन के, म एउटा तपाईँहरूले सोच्न सक्नुहुन्छ कि sir sine A into cos A into sine A into यहाँ पनि बेग्लै बेग्लै हुनुपर्ने रे हो। त्यस्तो चाहिँ यहाँ प्लस माइनस भइदिएको बेलामा यो कुरालाई दुवैतिर बेग्लै बेग्लै गर्न सकिन्थ्यो, यता पनि कस यता पनि कस र त्यहाँ सोल्भ गर्ने। तर यहाँ प्लस छैन, मल्टिप्लाई भएको बेलामा कुनै एकै ठाउँमा लेख्न पायो, एकै ठाउँमा लेख्नु पर्छ, दुवै ठाउँमा हुँदैन। त्यही भएर यसरी गरेर यसरी सोल्भ गर्नु पऱ्यो भने sine A into cos square A into यसरी बुझ्नु पऱ्यो। यो प्लसवाला सिस्टम यो दुवैतर्फ लेख्ने, त्यो त्यहाँ बिल्कुल गलत भयो। यो गर्ने, यो भयो ट्यान र यो साइन बच्यो, प्रुफ भयो, सक्यो। नेक्स्ट क्वेसन साथीहरू, भिडियो धेरै लामो हुनुभयो, त्यही भएर म फटाफट बनाइदिन्छु है। कसको कस ए इन्टु यो भनेको तपाईँको फर्मुला के हो भन्दाखेरि तपाईँको के अरे सेक, सेक होइन कसेक, सेक होइन कसेक है, cos A into cosec A. अनि त्यति गरिसकेपछि यो मेरो अब के आयो भन्दाखेरि यसलाई मैले 1 by sine cosec into 1 by sine A गरेँ। यो भन्दाखेरि तपाईँको के अरे कस बाई साइन भनेको ट्यान आयो। अब ट्यान भन्नुको मतलब तपाईँको सरी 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 एकछिन बिग्रियो, यहाँ कस बाई साइन छ, कस बाई साइन भनेको कट हो, के हो कट हो। र कट ए भन्नुको मतलब तपाईँको यो Cosec square A minus 1 हो, प्रुफ सक्यो। यसरी नै सोल्भ गर्न पायो, चाहे यहीँसम्म राखेर यता आरएचएस पनि सोल्भ गर्न पायो। जस्तै कि यहाँ लेखेर पनि प्रुफ गर्न, यहाँ लेखेर यहाँसम्म प्रुफ गर्न सकियो, यति यहाँ नगरेर यतिमै आरएचएसलाई यो भनेको डाइरेक्ट मेरो के हो, यो भनेको आरएचएस कट हो, कट स्क्वायर ठिटा ए हो प्रुफ, र यसलाई चाहिँ यसरी नै गर्न पायो, यसरी नै गर्न पायो। अब अर्को क्वेसन तपाईँको cos A into 1 plus tan square A plus sin A into, यसलाई प्रुफ गर्नु पऱ्यो। अब यहाँ 2 लगाइदिनु पऱ्यो। कस ए इन्टु यो भनेको तपाईँको 1 बाई सरी यो भनेको सेक हो, sec theta plus sine theta, यो भनेको तपाईँको कसेक हो, कसेक यो ए हो, सब थिटा होइन ए हो ए। यो सेक भनेको cos A into 1 by cos A plus sin A into 1 by sin A, sin A sin A कट्यो, 1 1 2 LHS square proof सक्यो। ल नेक्स्ट क्वेसन सिम्पल, यो एलएचएस मैले यहाँ लेखिनँ, यसलाई साइन कसमा ब्रेक गरेँ, 1 by cos square A plus 1 by sine square A। यति गरिसकेपछि अब तपाईँले यसलाई कमन लिनुहुन्छ, त्यति बेला यसलाई के गर्नु पऱ्यो भन्दाखेरि cos square A into sine square A, यहाँ हाम्रो के आयो अरे sine square A plus cos square A, sine square A cos square A भनेको 1 हो, यो भनेको तपाईँको cos square A into sine square A। अब यसलाई अब जस्तै क्या सम्झाउँछु, ए प्लस बी छ भने root under A by root under B लेख्न पायो, त्यही भएर मैले दुवै कुरालाई बेग्लै बेग्लै गरिदिएँ। Cos square A into sine square A होइन, यो रुटबाट 1 बाहिर आयो 1 आउँछ, त्यसपछि यो तपाईँको यो दुवै स्क्वायर हो, A square into B square A भन्नु मतलब ए प्लस बीको होल स्क्वायर हो, इक्वल टु त्यहाँ रुट छ भने कटेर अब यो स्क्वायरले यो स्क्वायरले यो कट्यो, cos square A into sine square A। यसलाई सेपरेट सेपरेट गरियो भने यो 1 बाई कस भनेको तपाईँको 1 बाई कस भनेको तपाईँको सेक हो, 1 बाई साइन भनेको तपाईँको के अरे ट्यान स्क्वायर हो। यही प्रुफ गर्नुपर्ने थियो यहाँ, सरी 1 बाई साइन भनेको कसेक हो, कसेक ए हो, प्रुफ भयो, सक्यो। ल नेक्स्ट क्वेसन, यसलाई प्रुफ गर्नुपर्ने हो 2 sine A into cos A, यसलाई चाहिँ यो प्रुफ गर्नुपर्ने हो। यो भनेको मेरो साइन ए, यो फर्मुला ठ्याक्क के भन्दाखेरि कस ए प्लस यो भनेको कस ए, यो भनेको साइन हो, साइन ए र साइन ए साइन यसलाई एड गर्नुहुन्छ त 2 sine A into cos A proof, यही प्रुफ गर्नुपर्ने हो। If you like my video then please subscribe my YouTube channel. Have a good day my brother and dear brother and सक्यो ल।